यहाँ चाहिँ यस्तो ल गाइस, अब यहाँ छिन्। हेलो गाइस, आज हामी साथीसँग बाहिर जाँदैछौँ है त गाइजहरू।
हेलो, हामी चाहिँ बिस्तारी भएर चाहिँ आज हामी बाहिर जानु लागेको। सो हामी यस्तो ब्युटिफुल डेस्टिनी छ हाम्रो चाहिँ, त्यो भयो नि है। ठाउँको ठाउँ काम बिगाएर राखिदिएको अवस्था हामीलाई।
त्यही भएर हामी बाहिर जानु गाइजहरू। फाइनली हामी चाहिँ यहाँ भर्खर भर्खर कुरुमे झऱ्यौँ। अनि कुरुमे झरेर अब चाहिँ हामी जाने ठाउँ प्लेस घुम्दै खोज्दैछौँ, कता कता कहाँ जाने थाहा छैन। अनि त्यसपछि चाहिँ हामी यहाँ झरेपछि चाहिँ यो लास्ट ठुलो रहेछ यार है। सर्च गर्दा पर बस्नु पर्छ क्या हामी, ओइ बस्ने ठाउँ खोजौँ अनि बस्छ ठाउँ।
20 मिनट लाग्दो रहेछ हिँडेर।
ए हो, के हुन्छ हिँडेर मरिन्छ होला है।
होइन,
ल अब हामी चाहिँ जान्छौँ गाइजहरू।
अहिले हामी कुरुमे एकीमा छौँ। 20 मिनट लाग्छ कि गाडीमा तिम्रो बाजे?
त्यता त होइन त आऊ। ओहो, यहाँ त कुरुमे कस्तो राम्रो रहेछ त, स्टेसन त खतरा रहेछ यार। अब चाहिँ हामी यहाँ बस चढ्ने जाँदैछौँ है गाइजहरू। तर रहेछ कि होइन, देखेन आज हामी छक्क परेछौँ। आज हाम्रो यहाँ काम बिदा बस्यो, सो हामी चाहिँ जानु त बाहिर भनेर हिँडेको हो, त्यही भएर।
हामी हिँडेको तर पुगिन्छ।
अँ कहाँ लान्छ कहाँ पुग्छ के गर्छ थाहै छैन गाइजहरू।
तर कति ठुलो रहेछ नि त कुरुमेको उ त।
लास्ट रहेछ र है।
स्टेसन त
तर बस लाग्ने ठाउँ कहाँबाट रहेछ यहाँ? ओ हेर त्यहाँ घरि खतरा रहेछ यार।
बस लाग्ने ठाउँ
ए अँ त्यो हो, त्यो त हो, साइड साइड बालेको बाजे त्यही हो।
अनि त्यही छ त नि, यसो के भन्छ बसको हेर्ने कि।
ल म ठिक भयो है। त्यहाँबाट 33 हो कि 31मा कति नम्बरको बसमा जाने हो कि त्यहाँबाट।
ए हो, खोइ बस त हिँड्न त तिम्रो बाजे चाहिँ हिँड्न त ए यहाँ
अनि जाने त्यहाँ गएर म्याप हेरौँ ल। हामी चाहिँ यसरी बस चढ्न जानु लाग्यो है त। हामी चाहिँ यहाँ आइपुग्यो गाइजहरू। बल्ल बल्ल चाहिँ यहाँ घुमी घुमी यहाँ आइपुगेको है।
यहाँ चाहिँ यसरी हात धोएर यहाँबाट यसरी माथि जाने होला।
अँ चाहिँ गर्मी भयो बेसरी।
यहाँ चाहिँ
ओ my God, सिँढी कस्तो राम्रो भएको है। यहाँ त हिँड्नु पर्ने थियो है, सर भिडियो गर्नु थियो।
ओके, अलिक फर्किँदा त अलिक शीतल हुन्छ कि।
अँ
अहिले ठ्याक्कै 1 बजी घाम हो नि त।
अँ के 12 बजेको पछि चाहिँ होइन, तर राम्रो रहेछ ठाउँ यार।
राम्रो रहेछ तर है।
अँ क्लियर आउने है, क्लियर आएको कि।
ओ यहाँ नि मन्दिर छ तिम्रो।
यहाँ चाहिँ यस्तो खतरा मन्दिर रहेछ, उहाँ त ओनिसान रहेछ।
ए पानी आउँछ होला कि त्यसो यहाँ।
अँ
त्यो त उसको भन्छ होइन र, त्यो ददाइपुको भन्छ के रातो
अँ हो के। अँ
तिमीलाई के पानी आउने ठाउँ हो।
ओ my God, है खतरा है। ओइ त्यो बेबी समातेको आयो यार गाइजहरू, आयो यहाँ फाइनली। गयो फोटो हौ, फोटो कस्तो राम्रो भएको है। अनि हेर न, अब चाहिँ हामी होइन त्यहाँ मिलाएर ओहो यहाँ आएको क्या यस्तो ठाउँमा। यस्तो अर्को हो यो, अर्को मन्दिर छ। ओ my God. अब चाहिँ हामी चाहिँ यो भित्र बस्ने भनेको। यसलाई चाहिँ नारिता सान के भन्छ यार, नारिता सान के भन्छ यार, के भन्छ रे यसलाई, यो ठाउँलाई के भन्छ रे?
हेर म
राम्रो रहेछ है ठाउँ चाहिँ।
आनन्द के नि
पिस के जाउँ उता जाऊँ, अनि उता आएर अहिले पछि अँ यहाँ मैले सेल्फी ल्याएर
टिका बनाउने ए नारिता सान के, नारिता सान कुरुमे टेम्पल।
आज चाहिँ ए हो कुरुमे टेम्पलको नारिता सान हामी आएको। अनि आज मैले ऊ पनि ल्याएको के, यसो हामी टिकटक पनि दिनुपर्छ नि टाइम टाइममा, त्यही भएर सेल्फी स्टिक बोकेर आएको।
ओ उही ने
त्यही हो गाई चाहिँ आज चाहिँ खासै भित्रबाट त देखाउन मिल्दैन यहाँको त, किनभने हेर त हाँसेको हेर न यहाँ है।
बाजेहरू हेर न,
अँ के कस्तो राम्रो राम्रो है, तर कसले बनायो होला यस्तो मूर्तिहरू।
हेर न कोही सुतेको
अनि हामी भित्र छिर्छौँ गाइजहरू। अब भित्र चाहिँ खासै मोबाइल चाहिँ गर्न
थाहा छैन, पाउँदैन।
पाउँदैन हेर गाइजहरू। सो भित्रको कुरा चाहिँ के कस्तो छ भनेर बाहिर आएर देखाउने छु है त। ल त
हाम्रो भित्रको एक्सपिरियन्स चाहिँ कस्तो हुन्छ हजुरहरूलाई देखाउँछु।
अँ के कस्तो राम्रो ठाउँ हो। अब चाहिँ हामी यहाँबाट भित्र पस्छौँ है त गाइजहरू, भित्र पस्छौँ ल। यहाँ त कपाल यस्तो भएछ है। हामी चाहिँ यो भित्रकै हेरेर आएको।
अनि हामी चाहिँ यहाँबाट मान्छे चाहिँ साथ लगाएर
चाहिँ यो भित्रकै मूर्तिको भित्र छिरेर आएको थियौँ, गएको थियौँ, हेर्न गएको थियौँ कि। अनि त्यसपछि त एकदम डर लाग्यो, डर लागेको थियौँ। अनि पछि चाहिँ देवीलाई चाहिँ मैले हिँड कि हिँड भनेर लगेर गएँ। मलाई पनि डर लागेको थियो, त्यही पनि अब डर देखाउन भएन नि त तिम्रो अगाडि, अब तिमी अलिकति डराएछौ। अनि म चाहिँ एकदम हुन्छ नि कन्फिडेन्स देखाउँदै गएको थिएँ, तर झन् यिनी भागे सुरुमा, अनि म पनि भागेँ, त्यो पनि आयौँ है। सेकेन्ड टाइम छिर्यौँ, अँ हेऱ्यौँ।
हेऱ्यौँ भन्न है।
अनि फेरि यता आएको त फेरि के अरे हेलो रहेछ कि, फेरि त्यो मुर्कटा मुर्कटा भएको त्यो टाँसेको रहेछ। अनि त्यहाँ चाहिँ सुरुमा दुईजना छिरेको, सुरुमा दुईजना भाग्यौँ कि खर्र खर्र
अघि अघि भन्दै आमा
भाग्यौँ। अनि पछि दुईजना त्यहाँको जापानिजहरू आयो, अनि सँगै छिर्यौँ। अनि हेरेको हेर, ओहो त्यो फिल्ममा कहानीमा देखाउँछ नि मान्छे मरेपछि नर्कमा यस्तो हुन्छ यस्तो हुन्छ, नराम्रो काम गऱ्यो, नराम्रो काम गऱ्यो भने यस्तो हुन्छ, ओके नराम्रो काम गऱ्यो यस्तो हुन्छ भनेर देखाउँदो रहेछ सबै।
सब देखाएको वाउ, ठ्याक्कै हामी त्यहाँबाट छिरेको भन्दा न उतो
त्यसको उ हेऱ्यौँ कि। अनि हामी चाहिँ हो त्यो व्हाइट कलरको मूर्तिभित्र छिरेको थियौँ कि। हो my God, त्यहाँ माथि चाहिँ पुगेनौँ तर डर लाग्यो फेरि है। यहाँ अझ बनाउँदैछ, तर यहाँको कहानी चाहिँ छ होला सायद मेबी, तर
डेन्जर हामी पछाडिबाट चढेको यो त्यही भित्रभित्र टेम्पल ग्राउन्ड चाहिँ पुरै।
अनि लास्टै छ यार। ए हामी यो भित्र पनि छिरेको होला सायद, यो भित्र यता हलमा आएछौँ कि।
त्यही त भनेको के उहाँ पछाडिबाट छिरेको यताबाट छिरेर यता आएको।
छिरेर हामी चाहिँ यता आएको है। तर ओहो एकचोटि फेरि यहाँ आउनुपर्छ हाम्रो के भन्छ अरे दादाहरू लिएर बडीगार्डसँगै आउनुपर्छ। खतरा यो भित्र त, my God रमाइलो भयो यार। तर मैले चाहिँ ए यस्तो के होला भनेर सोचेको थिएँ, तर चाहिँ सोचेको भन्दा अलिक अनौठो रहेछ क्या है।
तर मुटु चाहिँ कसम यो ठाउँमा छैन क्या यहाँ
त्यहाँ साँच्चैको मान्छे हुन्छ नि, मान्छे पनि उयो सुन न मान्छे काटेको देखाएको छ। अनि त्यसपछि त
पुरै के हामीले के भन्छ त्यो ठ्याक्क गेटमै छ रातो बत्ती, त्यसमा दबाएर हामीले वारीको त गऱ्यौँ भने चाहिँ के हुन्छ भनेर चाहिँ ठक्क त्यहाँभित्र गएपछि हेर्ने कि आफ्नो मनले।
भने अब पछि के स्वर्ग र नर्कमा कुन ठाउँमा जान्छ, नर्कमा भने यस्तो हुन्छ भनेर भन्छ नि त पहिला पहिला। सेम त्यस्तै के त्यो मुभीमा देखाए जस्तै है।
सेम
आमा नि कत्रो कत्रो मान्छे देखाएको, भगवान् डरायो। पछि यहाँ पछि दुईजना साथी देख्नुभयो नि, त्यो साथीहरूसँग हामी गएको हो कि भित्र छिर्न, बल्ल बल्ल हात समातेछ।
हामी डराएर दुई तिनचोटिको टर्नमा चाहिँ ठ्याक्क यहाँ दुईजनाको भएर हामी छिर्यौँ, हेऱ्यौँ।
अनि हेऱ्यौँ हो गाइस राम्रो है।
तर
तर एकचोटि आएर भन्दा यसको यो विश्लेषण के के भन्छ र, अब यसको यो सर्च गरेर के है खास के हो यो भनेर गरेर आयो भने चाहिँ हुन्छ है।
यसको
हेर न यस्तो माथि छ, यस्तो राम्रो छ,
मुटु नै कस्तो चिरिको भयो क्या भागेको भएर
अनि डर लाग्यो यार। हामी यो हेर्नलाई चाहिँ हामी यो सुजुकाबाट कति घन्टा कति टाइम लाएर आएको भनौँ न, कति मिनट कति जेन्स आएको, अब फेरि जानुपर्छ हेर गाइजहरू। अब के गर्ने, कति बजेर त
ए 3 बज्न लाग्यो, अब जानुपर्छ।
आमा अहिले 3 बज्न लागिसकेको छ हेर गाइजहरू, 3 बज्न लागिसकेको छ। हामी बिहान कति 10:30 11 बजी हिँडेको होला है, 11 बजीतिर हिँडेको।
11 बजे।
एकछिन चाहिँ त्यही एक स्टेसनतिर नै फन फन भयौँ त्यो ठाउँ नभएर। अनि यस्तो पनि भएको क्या फेरि त्यो हाकाताबाटै हामी आएको, फेरि एउटा ठाउँ नचिनेर मान्छेलाई सोधेको, त्यो मान्छेले पनि फेरि हाकाता जाने भन्यो।
हाका त जाने पहिला।
ओके फेरि हाकाता के भन्छ, हाकाता जाने ट्रेन चढ भनेर भन्छ। अनि होइन क्या हामी त हाकाताबाट आएको, म त पल्लो पछि चाहिँ सरी भन्यो है। त्यसपछि त्यही के भन्छ अरे ट्रेन चलाउने मान्छेलाई पनि सोध्यौँ कि हामीले जानिन नि होइन, हामी टुटे फुटेको जापानिज निकालेर बोलेर आइयो। अनि त्यसपछि के भनेको यता यता उहाँले फेरि उता के
मैले चाहिँ होइन जितो हाम्बाकीमा ए भेन्डिङ मेसिनमा, जापानमा चाहिँ जितो हाम्बाकी भन्ने भएको अरे, भेन्डिङ मेसिनमा के भन्छ अरे एकदम गर्मी भएर जुस खानु पऱ्यो भनेर निकालेको।
भेन्डिङ मेसिन भन न,
अनि त्यो जितो के अरे भेन्डिङ मेसिनमा चाहिँ सामान हालिदिइरहेको रहेछ, ढोका चाहिँ यसरी खोलेर यता हालिरहेको छ।
पछाडिबाट के सेटिङ गर्दो रहेछ
हामी चाहिँ यसरी गएपछि त अब हामी अगाडि हाम्रोमा आयौँ। अनि हामीले त पैसा के भन्छ ल के खाने के खाने भनेर पहिला सुरु हेऱ्यौँ। अनि पछि हेरेपछि चाहिँ त्यहाँ एप्पल जुस थियो होइन, एप्पल जुस खानै भनेर हुन्छ भनेर अनि पैसा यसरी हालेको त होइन। यताबाट त मान्छेले हाई भनिदियो।
मान्छेले।
अझ त मेसिन हल्लिँदैन, हामी त ला यो मेसिन किन हल्लियो भनेर है। पछि त उहाँ भने मान्छेले सामान हालिदिरहेको रहेछ, पहिले सामान के अरे ढोका नलाउन भ्याउँदै हामी त पैसा हाल्दैछौँ।
त्यो पनि घटना घट्यो आज होइन,
त्यो मान्छे नि हाँस्यो, त्यो मान्छे नि हाँस्यो, त्यसपछि हामी पनि हाँस्यौँ। त्यसपछि त्यो मान्छेले नि ढोका लगाइदियो अनि पैसा हालेर अनि हामी चाहिँ बेला
त्यो चाहिँ हामी फेरि खिच्न पाएनौँ कि है, कस्तो भयो कि।
त लास्टै के हामी त्यो चाहिँ खत्रै हुन्थ्यो कि यसो चाहिँ
अनि सो आज चाहिँ हाम्रो एकदम लास्टै मेमोरेबल डे भयो क्या हाम्रो चाहिँ आज है गाइजहरू। अब गाइजहरू हामी चाहिँ बिस्तारै बिस्तारै फर्किनुपर्छ, किनभने फेरि बेलुका गएपछि फेरि हाम्रो छुट्टी आफ्नो ड्युटी छ होइन। अनि ल गाइज अब चाहिँ हामी यहाँबाट निस्कन्छौँ है गाइज। धेरै घुमियो, एकछिन रेस्ट पनि गरियो, अनि हल्का फोटोसोटो पनि खिच्यौँ है। फोटो त खिच्नै पऱ्यो अब ठाउँ अनुसार, अनि होइन खिच्नु पऱ्यो मेमोरीको लागि भए पनि। सो अब हामी एकदम गर्मी भयो, सो हामी चाहिँ यस्तो पुरा यस्तो टोपी लगाएर अब जानु लाग्यो। यता बहिनीले चाहिँ कपाल बाँध्न लाग्यो।
गर्मी भयो बेसै
गर्मी भयो यस्तै।
अब जान्छौँ। अब जाने बाटो चाहिँ कसरी कहाँबाट के हो भन्ने थाहा छैन, अत्तो पत्तो केही छैन। अब फेरि सर्च गर्दै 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 गइन्छ। लाइफमा जापान आएर फर्स्ट टाइम चाहिँ यसरी एक्लै हिँडियो भनौँ न है साथी र म फर्स्ट टाइम यसरी हिँडेको अहिलेसम्म।
एक्लै हिँड्यो। हामी दुईजना हो, फेरि नहिँड्ने फेरि।
हामी कहाँ हिँड्दैनौँ, त्यही पनि केही छोयो कि हेरे हिँड्यो। अब आज यति नै हो गाइजहरू हेरेर पछाडि ओहो यस्तो राम्रो छ ठाउँ। तर हेर्दा फेरि यस्तो मन्दिर मात्रै भन्ने हुन्छ, तर राम्रो हो यो ठाउँ, राम्रो लाग्यो मलाई चाहिँ है। यो चाहिँ के रहेछ मन्दिर खै अगाडि पछाडिबाट। अब चाहिँ हामी यहाँबाट जान्छौँ। हजुर यहाँ छिर्न चाहिँ 500 रुपियाँ टिकट लाग्छ है गाइजहरू। यो मूर्तिभित्र छिर्ने हो कि, यो भित्र छिरेपछि अनि त्यसपछि भित्रभित्रै हेर्ने ठाउँहरू छ, जस्तै म्युजियम जस्तै छ कि। अनि त्यो भित्रभित्र छिरेर अनि यस्तरी घुमेर अनि यता मन्दिर पनि छिरेर अनि यो मन्दिर पनि घुमेर हामी तल्लोबाट आउँछौँ कि, तल्लोबाट यस्तरी माथि आउने हो। उता चाहिँ हाम्रो साथी पुरा भ्लग बनाउँदैछ उता चाहिँ। त्यही गाइज अब चाहिँ हामी फर्किन्छौँ। ल बिहानी त हेरिदेऊ। अब चाहिँ हामी जाने है, त्यो मन्दिर पनि घुम्यौँ। अब चाहिँ कसरी जान्छौँ भनेर फेरि त्यो चाहिँ देखाउँछौँ होइन।
अब फेरि हामी ब्याक हुन्छौँ है।
ब्याक टु
फुकुओका।
ए अँ यसो यार
कस्तो राम्रो ठाउँ छ है यहाँ मन्दिरको सिँढी पनि।
यहाँबाट चाहिँ कुरुमे बजार हेर्न सक्नुहुन्छ हजुरहरूले सर यस्तरी। अब चाहिँ हामी बसमा जाने भनेको, बस फेरि कहाँबाट कता के खोज्ने थाहा छैन। अँ के सबै कारमा आउँदो रहेछ। हामी चाहिँ पुरा आज चाहिँ होइन हिँडेर आइदिएको। ल बेहेन र म त आज फेरि हिँडेको नि त, चल्दिएको नि त होइन।
चल्दिएको आज हामी चल्दिएको।
अनि चल्दिएको गाइज चल्दिएको। ल गाइज अब हामी चाहिँ यहाँ कुरुमेलाई छोडेर जान लागेको है त घर। गाइज हामी चाहिँ त्यहीँ चल्यौँ है। बेहेन पानी खान लाग्यो। टोपी के बोल्छ। सो गाइज आजको भ्लग चाहिँ हाम्रो यही नै हो है। अब योभन्दा अरू भ्लग हेर्नमा चाहिँ अर्को भिडियोमा भेट भइ नै छौँ होइन। अब चाहिँ हामी जाने क्या गाइजहरू, ढिलो भइसक्यो।
今日もJR九州をご利用くださいましてありがとうございます。
गाइज हामी चाहिँ भोक लागेर यसो यहीँ खान लाग्यो है, खाने चिज किनेर। जेन्स खाली छ त्यही भएर खान लागेको क्या है। लास्ट भोक लाग्यो त्यही भएर। ल गाइजहरू हामी चाहिँ हाम्रो घरमा आइपुग्यौँ फर्केर होइन।
ए यहाँ चाहिँ पैसा लाग्दैन अब।
ल अब चाहिँ हाम्रो दुई खुट्टे साइकल लिएर जाने घर। ल गाइज बाई बाई।